नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। आज हामी देशमा जनताले छानेका प्रतिनिधिहरू कर्मचारीबाट कसरी पङ्गु हुन्छन् भन्ने विषयमा कुराकानी गर्छौँ। राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मतले पारित गरेको कर्मचारी विधेयकमा कर्मचारीले नै संसदलाई पङ्गु बनाएका छन्। यतिसम्म पङ्गु बनाए आफूलाई सहज हुने कुलिङ पिरियड राखिदिए। त्यस विषयमा कर्मचारीहरूले पनि थाहा पाएन। कतिपय संसद त यसमा अनभिज्ञ नै छन्। यस समितिका सभापति रामहरि खतिवड़ामाथि संसदहरूले नै प्रश्नको प्रहार गरिरहेका छन्, तर उनले म यसमा दोषी छैन, दोषी म होइन, दोषी को हो भनेर उनी आफै खोज्दैछन्। यस विषयमा आज सभामुख देवराज घिमिरेले उनीसँग छलफल गरे, तर उनले घिमिरेसँग भएको छलफलमा पनि यसरी नै ढाँटे, यसरी नै झुक्क्याए। गत वर्ष जेठमा कर्मचारी विधेयकमा कुलिङ पिरियड राख्नुपर्छ भनेर सरकारको मुख्य सचिव भएका एकनारायण अर्याल एकदम दौडधुपमा लागे। यतिसम्म दौडधुपमा लागे उनले कुलिङ पिरियडलाई कर्मचारीको मातहतमा ल्याउनलाई मन्त्री परिषद बैठकमा आँसु झार्न पनि पछि परेन। एक मन्त्रीले हामीलाई दिएको सूचनामा अन्तिममा प्रधानमन्त्रीसँग भएको मिटिङमा मन्त्री परिषद बैठकमा एकनारायण अर्याल अथवा मुख्य सचिवले आँसु झारे। आँसु झारेपछि दया मायाले यो कुलिङ पिरियडलाई सरकारले समिति मार्फत संसदमा पठाइदियो। अहिलेको समितिले कर्मचारी विधेयकलाई कतै न कतै खेल खेलेर पारित गरायो, जहाँ संसदहरूले पाएको हातमा पहिला पाएको विधेयकको एउटा नमुना थियो, त्यो नमुना पेश गरिएको थिएन, त्यो नमुना राखिएको थिएन। समितिले छलफल गर्दा पनि त्यो जुन बुँदा परिवर्तन गरिएको थियो त्यो बुँदा थिएन। तर अन्तिममा एकैचोटि पारित भएपछि यति हल्ला खल्ला भयो, यति हल्ला खल्ला भयो, रामहरि खतिवड़ा पनि जवाफदेही हुन सकेका छैनन्। अहिले यसको विरोध भइराखेको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, रासपा हरेक पार्टीले यसलाई आफ्नो आफ्नो उसबाट संसदमै विरोध गरिरहेका छन्। हिजो भएको संसदमा माओवादी दुई संसदले यस विषयमा निकै ठुलो खेल भएर यो ल्याइयो भनेर सरकारमाथि खन्ने, तर समिति जुन सरकारको नेतृत्व गरिरहेकै समितिका सभापति खतिवड़ा भने अहिलेसम्म तर्किरहेका छन्। 2072 साल असोजमा संविधान जारी भएसँगै संवैधानिक व्यवस्था अनुरूप जारी हुनुपर्ने विधेयक लामो समयसम्म पनि टुङ्गोमा पुगेन। पछिल्लो पटक 21 फागुन 2080मा तत्कालीन सामान्य प्रशासन मन्त्री अनिता देवीले विधेयक प्रतिनिधि सभामा दर्ता गराए। त्यसपछि यसको छलफल सुरु भयो। समितिले विधेयक टुङ्गो लगाउने क्रममा उपदफा 4 को उपदफा क्रम मिलाउँदा कायम हुने उपदफा 5 मा रहेको नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने शब्दहरू झिकेर प्रतिवेदन टुङ्गो लगाइयो। यति चारवटा शब्द झिक्दा विधेयकमा धेरै फरक पर्यो, तर यस विषयमा खतिवड़ा अनभिज्ञ छ। के के बुँदा झिकिएको छ भने उपदफा 4 मा समितिले नयाँ व्यवस्था थप गरेपछि मूल विधेयकले उक्त उपदफा झिकेर 5 बन्न पुग्यो। यहाँनिर प्रशासकले 400 यसरी राखे र यसरी घुमाए। यो 5 बनाउन उनीहरूले ठुलो संसद झुकिएका छन्। अब 5 बनेको साबिकको उपदफा 4 सङ्घीय निजामती सेवाको राजपत्र अङ्कित विशिष्ट श्रेणी तथा वा प्रथम श्रेणीको पदबाट सेवानिवृत्त भएको व्यक्तिले सेवानिवृत्त भएको मितिले 2 वर्षसम्म नेपाल सरकारको पूर्व स्वीकृति नलिई देहका काम गर्नु हुँदैन को व्यवस्था गरिएको छ। तर पहिलो श्रेणीको, दोस्रो श्रेणीको अथवा सचिव, सहसचिव र उपसचिवलाई दफा 5 ले उनीहरूको सेवा सुविधा अथवा त्यो कुलिङ पिरियडको उसलाई पेन्सन र सरकारी सेवा सुविधा कटौती नगर्ने भनेको छ। यसमा अर्को सबैभन्दा ठुलो महत्त्वपूर्ण विषय के छ भने त्यो भन्दा मुनिका कर्मचारीहरू कुलिङ पिरियडमा जागिर खाने भए उनीहरूको सरकारी सेवा सुविधा र पेन्सन काटिनेछ। यो विधेयकले 58 वर्षमा अवकाश निस्केको उच्च श्रेणीको कर्मचारीले राज्यलाई टेर्ने छैन, किनकि राज्यले उसलाई जबरजस्ती व्यवस्थापन गर्नुपर्नेछ सरकारी खर्चमा। उसले पाउने सेवा सुविधा त पाउँदैछ, तर त्यो कुलिङ पिरियडको फाइदा लिएर उसले अर्को ठाउँ व्यवस्थापन हुँदैछ। यसले सबभन्दा ठुलो प्रश्न पछिल्लो समय संसदीय व्यवस्थामाथि उठाएको छ।
कर्मचारीले संसदीय व्यवस्थालाई अथवा संसदीय सुशासन समितिलाई यसरी घुमाएको छ जहाँ संसदले यो कुरा थाहा पनि पाएन। परराष्ट्र मन्त्रालयमा कोही सचिव भएर रिटायर भयो भने अथवा अवकाश लियो भने परराष्ट्र सचिवलाई सरकारले कन्सुलर दूत अथवा राजदूत बनाउनै पर्छ। उनीहरूलाई अनिवार्य राजदूत बनाउने यो सिस्टमले अन्य मन्त्रालयका सचिवहरू पनि त्यो व्यवस्था खोज्दा खोज्दै यहाँनिर सबभन्दा ठुलो कर्मचारी विधेयकमा खेल हो। यो विधेयकले अहिलेको सरकारको संयन्त्र र संसदीय संयन्त्र र समितिमाथि सबभन्दा ठुलो प्रश्न उठाएको छ। यस विषयमा संसदहरूले एकदम उच्च रूपमा अथवा आक्रामक रूपमा विरोध गरिरहेका छन्, तर पारित भएको विधेयकलाई अब कसरी परिमार्जन गर्ने र कसरी संशोधन गर्ने भनेर फेरि संसदीय प्रक्रियामै जानुपर्छ। त्यो संसदीय प्रक्रियामा जानको लागि अझै 6 महिना लाग्छ। हतार हतारमा पारित गरिएको संसद विधेयकले राज्यको नेतृत्व, संसदीय व्यवस्था र कर्मचारीमाथि प्रश्न उठाएको छ। तपाईँ सोच्नुहोस्, तपाईँले भोट दिएको जनप्रतिनिधिलाई कर्मचारीले यसरी झुक्याउँछन्, यसरी घुमाउँछन् भने तपाईँ हामी जस्ता सर्वसाधारणलाई ती कर्मचारीले उता उच्च श्रेणीका कर्मचारीले आफ्नो अवसरको लागि कसरी घुमाउला? यस विषयमा तपाईँहरूले पाउनुभएको दुःख हरेक ठाउँमा छ, तर संसदलाई पनि यसरी घुमाए भनेपछि यहाँनिर सम्बन्धित विषयमा नबुझेको संसदहरू समितिको सभापतिमा जाँदाखेरि एकदम ठुलो समस्या देखियो। पछिल्लो समय सामाजिक सञ्जालमा यसको बहस भइरहेको छ। अब अलिकति प्रसङ्ग मोडौँ। राज्यले गर्नुपर्ने के र कर्मचारीले गर्नुपर्ने के, दायित्व अथवा उनीहरूको अधिकार सरकारले प्रष्ट छुट्याउन नसक्दा पछिल्लोचोटि कर्मचारीको पेलानमा र कर्मचारीले पङ्गु बनाएका मन्त्रीहरू पनि धेरै छन्। यसलाई तपाईँहरूले देखिराख्नु भएको उदाहरण छ। पछिल्लोचोटि कर्मचारीको घेरामा पर्दा काम गर्न सकिन भनेर प्रधानमन्त्रीले सार्वजनिक रूपमै अभिव्यक्ति दिएका छन्। उनको अभिव्यक्तिलाई कर्मचारी विधेयकबाट संसदीय समितिबाट गएर संसदबाट पारित भएको कर्मचारी विधेयक उदाहरण हो। सोच्नुहोस्, अब तपाईँ कुनै पनि काम गर्न जानुहुन्छ सरकारी कार्यालयमा भने त्यहाँ कर्मचारी हाबी हुन्छ, तपाईँको प्रतिनिधि होइन। सबै क्षेत्रमा कर्मचारीको त्यो हाबी र अहिलेसम्मको कानुनमा कतै न कतै कर्मचारीले आफूलाई मिलाएर खाने बाटो बनाएर मात्रै कानुन पारित गराएका छन् अथवा ऐन पारित गराएका छन्। यो आजको मात्रै होइन, तपाईँहरूले नेपालका 21 देखि 36 वटा कानुन हेर्नुभयो भने तिनै परिबन्धमा घुमाएर त्यो खालको कानुन बनाएर जनतालाई पङ्गु बनाउने, संसदलाई पङ्गु बनाउने ऐन नियम बनेको छन्। यो परिवर्तन र तपाईँ हामी सचेत भएर यसमा आवाज उठाउनु पर्ने जरुरी छ।